नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले युरोपको एउटा देश स्पेनको बारेमा विस्तृत जानकारीहरू प्रस्तुत गर्नेछौँ। साथै नेपालबाट जान सकिने माध्यमको बारेमा समेत छोटो जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरूलाई विदेश जानको लागि प्रोफेसनल युरोपा CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा, साथै अनलाइन टिएमएस अकाउन्ट खोल्नु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। स्पेन दक्षिण पश्चिम युरोपमा अवस्थित एक सुन्दर र ऐतिहासिक देश हो। यो देश आफ्नो समृद्ध संस्कृति, ऐतिहासिक दरबार, सुन्दर समुद्र तट, सङ्गीत र खानाको लागि विश्वभर प्रसिद्ध छ। स्पेन युरोपियन युनियन EU को सदस्य हो। यस देशको सिमाना फ्रान्स, पोर्चुगल, एन्डोरासँग जोडिएको छ। यसको दक्षिणतर्फ भूमध्य सागर र पश्चिमतर्फ एटलान्टिक महासागर पर्दछ। स्पेनमा पहाड, मैदान, समुद्र तट र टापुहरू सबै पाइन्छन्। स्पेनको राजधानी सहर म्याड्रिड हो। यस देशको कुल जनसङ्ख्या करिब 4.8 करोड रहेको छ। यहाँको मुख्य भाषा स्पेनिस हो। स्पेन एक संवैधानिक राजतन्त्र भएको देश हो। स्पेनमा राजा राष्ट्र प्रमुख रहेका छन्। यस देशको अर्थतन्त्र पर्यटन, उद्योग, कृषि र सेवा क्षेत्रमा आधारित छ। स्पेनको मुख्य उद्योग भनेको अटोमोबाइल, कपडा, खाद्य प्रशोधन आदि हो भने कृषि उत्पादनमा अङ्गुर, सुन्तला, गहुँ हो। स्पेनमा शिक्षा र स्वास्थ्य सेवा राम्रो स्तरको छ। सरकारी र निजी दुवै प्रकारका विद्यालय र अस्पतालहरू उपलब्ध रहेका छन्। EU देश भएकाले अन्तर्राष्ट्रिय विद्यार्थी र कामदारका लागि अवसरहरू रहेका छन्। यस देशमा विभिन्न क्षेत्रहरूमा रोजगारीका अवसरहरू जस्तै होटल तथा रेस्टुरेन्ट, कृषि र फार्म कार्य, निर्माण क्षेत्र, केयर गिभर र स्वास्थ्य सेवा, पर्यटन सम्बन्धी कामहरू पाइन्छन्। नेपाल र स्पेन बीचको कूटनीतिक सम्बन्ध राम्रो भएका कारण अध्ययन, रोजगारी र पर्यटनका लागि नेपालीहरूको स्पेन जाने क्रम बढ्दो रहेको छ। यस देशमा सहरमा बसोबास गर्ने मानिसहरू 81% देखि 83% रहेका छन् भने ग्रामीण भागमा करिब 17 देखि 19% मानिसहरू रहेका छन्। यस देशमा काम गर्ने नेपालीहरूको मिनिमम स्यालेरी 1100 युरोदेखि 1300 युरो हुने गर्छ, अर्थात् नेपाली करिब 2,25,000 को हाराहारीमा हुने गर्छ। तर राम्रो स्किल र एक्सपिरियन्स हुनेले भने अझै राम्रो पैसा कमाउन सकिन्छ। यदि हजुरहरू कुनै एजेन्टको मार्फत जाँदै हुनुहुन्छ भने बुझेर मात्र जानुहोला, किनभने धेरै एजेन्टले पैसा लुटेर भाग्ने गर्छन्। राम्रोसँग चिनेर मात्र एप्लाई गर्नुहोला। यस देशमा शिक्षा र यातायातको राम्रो व्यवस्था रहेको छ। यस देशमा काम अनुसार पैसा कमाउन सकिन्छ। सामान्य हप्तामा 40 घण्टा काम गर्न पाइन्छ भने ओभरटाइम गरी थप पैसा कमाउन सकिन्छ। यस देशमा जाँदा स्पेनको भाषा सिकेर जानुभयो भने काम सजिलै पाउन सकिन्छ। यस देशको शिक्षा स्तर राम्रो र युरोपेली मापदण्ड अनुसार रहेको छ। यहाँका मानिसहरूको जीवनशैली शान्त, सुरक्षित र व्यवस्थित रहेको छ। स्पेनमा नेपालीहरूका लागि फ्याक्ट्री, वेयरहाउस, कृषि फार्म, निर्माण क्षेत्र, होटल एन्ड रेस्टुरेन्ट आदि क्षेत्रमा रोजगारीका अवसरहरू रहेका छन्। स्पेन वर्किङ भिसामा जाँदा आवश्यक पर्ने डकुमेन्टहरूमा पासपोर्ट, स्पेनको job offer, CV, medical report, police certificate, bank statement, visa आवेदन फारम आवश्यक पर्छ। यदि हजुरहरू पनि विदेश जानको लागि प्रोफेसनल युरोपा सिभी बनाउन चाहनुहुन्छ भने बायोमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक समेत गर्न नभुल्नुहोला। यदि हजुरहरूलाई विदेश जानको लागि प्रोफेसनल युरोपा CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा, साथै अनलाइन टिएमएस अकाउन्ट बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। भिडियो हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।